कोही मानिस सफल छन् तर तपाईँ हामी किन असफल? असफलताले तपाईँ हामी सबैलाई पिरोली नै रहेको छ। सफल बन्नका लागि चाहिने तीनवटा कुराहरू के के हुन्, उदाहरणसहित हेरौँ, सुनौँ। त्योभन्दा अगाडि तपाईँको सब्सक्राइब, फलो, सेयर, कमेन्ट्सको लागि हार्दिक अनुरोध गर्दछु। नम्बर 1, सबैभन्दा पहिला निश्चित योजना, मिसन चाहिन्छ। उदाहरणका लागि हालका प्रधानमन्त्री बालेन्द्र शाह 2079मा काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भए, तर उनी 79मा निर्वाचित हुनुभन्दा अगाडि 74को स्थानीय चुनावमा नै उनले मतदान गर्ने समयमा लेखेका थिए, यसपालि मैले मतदान गरिनँ किनभनेदेखि पछि आफै उठ्ने हो, आफैलाई मतदान गर्ने हो भनेर स्ट्याटस लेखेका थिए 74को स्थानीयको चुनावको दिन। त्यसै गरेर 79मा उनी आफै निर्वाचित पनि भए, आफैलाई मतदान पनि गरे। त्यस पछाडि महानगरपालिकाको मेयर भए पश्चात उनले चाहिँ देश सञ्चालन गर्ने केन्द्रमा प्रधानमन्त्रीमा बन्छु भनेर एक स्ट्याटस लेखेका थिए र उनी बने पनि। यसबाट कुनै पनि कुरामा सफल बन्नका लागि निश्चित समयावधि तोकेर एउटा मिसन हुनुपर्छ। त्यो मिसनको लागि चाहिँ एउटा एकान्त हुनुपर्छ, फोकस गर्नुपर्छ, एकान्तमा बस्नुपर्छ भन्ने कुरा बालेन्द्र शाहबाट। जसरी एउटा चिलले, गिद्धले शिकार गर्नुभन्दा अगाडि ऊ कैयौँ गुणा टाढा भिरमा आकाशमा बसेर एकान्तमा बसेर फोकस गरिरहेको हुन्छ, एउटा सिंहले पनि शिकार गर्नुभन्दा अगाडि गुफामा कुनै एकान्त ठाउँमा बसेर चाहिँ उसले मिसन बनाइरहेको हुन्छ। यसैले सफल हुनका लागि नम्बर 1 मिसन। नम्बर दुईमा चाहिँ निरन्तरता। जस्तै मानिलिउँ हर्क साम्पाङ। हर्क साम्पाङ एउटा अभियन्ता थिए। उनी पहिला चुनावमा हारे पनि कैयौँ ठाउँमा उनी खानेपानीको सवालमा, एमसिसीको सवालमा हरेक ठाउँमा अपमानित बने। उनलाई अपमानित बनी उपमहानगरपालिकाको मेयर भइसके पश्चात पनि उनलाई कैयौँ आलोचना गरियो। अहिले सांसद भइसकेपछि पनि उनी एउटा आलोचनाको केन्द्रबिन्दुमा सधैँ रहिरहन्छन् र उनले सहेको एउटा अपमान आलोचनालाई लिने हो भने मानिसले काम छाडिसक्थे, तर कैयन अपमान र आलोचनाको बावजुद पनि हर्क साम्पाङ अगाडि बढिरहे र उनी सफल भइरहे। नम्बर 2, यसको अर्थ हो निश्चित उद्देश्य हुनु पर्यो। उद्देश्य पुरा गर्नका लागि जस्तासुकै कठिनाई, अपमान, आलोचनालाई चाहिँ व्यवस्था गरेर अगाडि बढियो भनेदेखि सफल भइन्छ भन्ने कुरा चाहिँ हर्क साम्पाङबाट सिक्न सकिन्छ। नम्बर 3, रवि लामिछाने, जो चाहिँ एउटा सञ्चार क्षेत्रबाटै राजनीति क्षेत्रमा आए र राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरेको 3 महिनामा 20 सिट जिताएर देखाए र 3 वर्षमा चाहिँ 183 सिट 2/3 नजिकको पुऱ्याए। त्यो मात्र नभएर उनलाई कैयौँ मुद्दाहरू लागे, पासपोर्ट, सङ्गठित अपराध, सहकारी ठगी, कैयौँ मुद्दाहरू लागेर उनी जेलमा पनि परे र अनि सामान्य व्यक्ति भएदेखि आत्तिएर, अत्तालिएर, धैर्यता टुटाएर चाहिँ के गरे, अन्य बाटो।